नयाँ संविधान जारी गरिसकेपछि संविधानलाई कार्यान्वयन गर्नका निम्ति र संघीयतालाई कार्यान्वयन गर्नका निम्ति थुप्रै कानुनहरूको हामीले निर्माण गर्नुपर्ने छ। तर यो बीचमा केही पनि भएको भन्ने होइन, केही पनि भएको छैन भन्ने अवश्य पनि होइन। हामीले विगतमा संविधान जारी भइसकेपछि अहिलेसम्म हामी आउँदाखेरि 304वटा विधेयकहरूका मस्यौदामा मन्त्रालयले सहमति दिइसकेको अवस्था छ। 322वटा नियमावलीहरूमा सहमति मन्त्रालयको तर्फबाट दिएको छ। गठन आदेश, कार्यविधि, निर्देशिका गरेर 234वटामा हामीले सहमति दिइसकेको अवस्था एकातर्फ छ भने अहिलेसम्म 195वटा ऐन जुन संविधानलाई कार्यान्वयन गर्नका निम्ति 195वटा ऐनहरू जारी भएका छन्। त्यस्तै गरेर 329वटा नियमावलीहरू जारी भएका छन्, 78वटा गठन आदेश भएको छ र त्यस्तै गरेर 49वटा अध्यादेशहरू पनि जारी भएको अवस्था छ। त्यसकारण यी सबै कुरा संविधानलाई कार्यान्वयन गर्नका निम्ति, संहितालाई कार्यान्वयन गर्नका निम्ति र समयानुकूल ऐनहरूमा संशोधन गर्ने उद्देश्यका साथ यी कामहरू भएका हुन्। त्यस कारणले गर्दाखेरि काम केही भएको छैन भन्ने होइन, अवश्य पनि काम भएको छ, तर अझै यसको गति बढाएर लिएर जानुपर्ने आवश्यकता यो यथार्थ हो। यसमा मन्त्रालय गम्भीर छ र त्यही ढङ्गले आफ्नो योजनाहरूका साथ अगाडि बढेको कुरा पनि म सम्मानित सदनलाई अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथमा चाहिँ केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनहरू 239वटा विभिन्न ऐनका 239वटा दफाहरूमा संशोधनहरू भएका छन्, ऐनहरूमा संशोधन भएका छन्, परिमार्जनहरू पनि भएका छन्। त्यस्तै गरेर अहिले मन्त्रालयले यो सङ्घीय संसदमा पेश गर्ने विधेयकहरूको प्राथमिकीकरण पनि हामीले गरेका छौँ। आज कानुन बनाउनु पर्ने कानुनहरूको कुन कुन कुरालाई पहिलो प्राथमिकतामा राख्ने, कुन कानुनलाई दोस्रो प्राथमिकतामा राख्ने, कुन कुनलाई तेस्रोमा राख्ने भनेर हामीले त्यसलाई प्राथमिकीकरण गर्ने काम पनि कानुन मन्त्रालयको तर्फबाट भइसकेको छ। त्यसमा चाहिँ 63वटा विधेयकलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ, दोस्रोमा 39वटा विधेयकहरू दोस्रो प्राथमिकतामा परेका छन् र तेस्रोमा 15वटा विधेयकहरू तेस्रो प्राथमिकतामा परेका छन्। यसो गर्दा 117वटा विधेयकहरूलाई अब अगाडि बढाउने गरी त्यसको आवश्यक कामहरू अगाडि बढिराखेको छ। यो कुरा पनि म सम्मानित सदनलाई मैले अनुरोध गर्न चाहन्छु।